नमस्कार। दिनभरिका मुख्य मुख्य खबर समेटेर तयार पारेको खबर संगालोमा स्वागत छ। म विजय। विश्वका विभिन्न देशका कामदार वा कर्मचारीले आफ्नो आम्दानीको 70% रकम नेपाल बाहिर लैजान पाउने भएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले तयार पारेको विशेष आर्थिक क्षेत्र ऐन 2073लाई संशोधन गर्न बनाएको विधेयकमा यस्तो व्यवस्था गरिएको छ। यो विधेयक अहिले सङ्घीय संसदको प्रतिनिधि सभामा दर्ता समेत भइसकेको छ। विधेयक पारित भइसकेपछि यो व्यवस्था लागू हुनेछ। विदेशी कामदारले नेपालमा गरेको आम्दानीको 30% रकम नेपालमै खर्च गर्नुपर्नेछ। अहिले 40% रकम नेपालमै खर्च गर्नुपर्ने व्यवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बैंकहरूलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न र ब्याजदरमा लचिलो हुन आग्रह गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका प्रतिनिधिहरूले शनिबार प्रधानमन्त्री ओलीलाई भेटेर चर्को ब्याजदरका कारण निजी क्षेत्रलाई परेका समस्या र समाधान गर्न सरकारले पहल गर्नुपर्ने बताएका थिए। जवाफमा प्रधानमन्त्री ओलीले बैंकहरूलाई उत्पादनमूलक तथा रोजगारी सिर्जना गर्ने उद्योगहरूमा लगानी गर्न सुझाव दिएका हुन्। तेस्रो मुलुकका सामानका कन्टेनर कोलकाता हल्दिया बन्दरगाह हुँदै अब सिधै नेपालका विराटनगर र वीरगञ्ज ल्याइने व्यवस्था मिलाइएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अधिकारीहरूले बताएका छन्। सामान नेपाल ल्याउँदा कोलकाता बन्दरगाहमा विभिन्न कागजी झन्झट हुने गरेको तर अब ती झन्झटबाट मुक्ति मिलेको मन्त्रालयका सहसचिव रविशङ्कर सैजुले जानकारी दिए। शुक्रबार साँझबाट सुरु भएको उक्त प्रणालीबाट अब सिपिङ कम्पनीहरूले नेपालका लागि तेस्रो मुलुकबाट ल्याइएका सामानका कन्टेनर सिधै नेपालका सिमानाका वीरगञ्ज र विराटनगर ल्याइदिनेछन्। जिम्बाब्वेको सुनखानीमा भएको दुर्घटनामा परी 60 भन्दा बढीको मृत्यु भएको आशंका गरिएको छ। दुर्घटना भएका दुईवटा सुनखानीमा 60 देखि 70 जना कामदारहरू रहेकाले उनीहरू अधिकांशको मृत्यु भएको आशंका गरिएको अधिकारीहरूले बताएका छन्। उनीहरूलाई जीवितै उद्धार गर्न सकिने सम्भावना न्यून रहेको बताइएको छ। सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ भने आइपिओ खरिद गर्न तयार रहनुहोस्। प्रतिकित्ता 100 रुपैयाँ अङ्कित दरले 3 अर्ब 12 करोड रुपैयाँ बराबरको आइपिओ निष्कासन हुँदैछ। नेपाल धितोपत्र बोर्डमा 21वटा विभिन्न कम्पनीले सेयर निष्कासनको अनुमति माग्दै आवेदन दिएका छन्, जसमा अधिकांश जलविद्युत कम्पनी रहेका छन्। 15वटा जलविद्युत कम्पनी, 4वटा माइक्रो फाइनान्स, एउटा मर्चेन्ट बैंकिङ र एउटा इन्भेस्टमेन्ट फन्ड रहेको छ। कर्णाली प्रदेश सरकारले जनता आवास कार्यक्रम कार्यान्वयन कार्यविधि स्वीकृत गरेको छ। मन्त्रीपरिषदको आज बसेको बैठकले उक्त कार्यक्रम अघि बढाउन भौतिक पूर्वाधार विकास मन्त्रालयले तयार पारेको कार्यविधि स्वीकृत गर्ने निर्णय गरेको हो। सङ्घीय सरकारले दलित, विपन्न मुसलमान, लोपोन्मुख तथा अति सीमान्तकृत जाति समुदायलाई निशुल्क आवास निर्माण गर्न जनता आवास कार्यक्रम सञ्चालन गर्दै आएको थियो। सङ्घले प्रदेशलाई हस्तान्तरण गरे पनि कार्यविधि नहुँदा कार्यक्रम सञ्चालन हुन सकेको थिएन। जिल्ला प्रहरी कार्यालय कास्कीले हत्याको आरोपमा दुईजनालाई पक्राउ गरेको छ। करिब 9 वर्षअघि ताप्लेजुङका होटल व्यवसायी दिलबहादुर र उनकी श्रीमतीको हत्या गरी फरार रहेका दुईजनालाई प्रहरीले पक्राउ गरेको हो। 2066 साल वैशाख 5 गते ताप्लेजुङका होटल व्यवसायी दम्पतिको हत्या गरी फरार अभियुक्त सपुतमान लिम्बू र चन्द्र कामीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी ओम राणाले बताए। उनका अनुसार चक्कु प्रहार गरी लिम्बू र कामी फरार भएका थिए। साइकल चढेर बजारतर्फ हिँडेकी एक बालिकाको ट्र्याक्टरले किचिएर ज्यान गएको छ। राजविराज नगरपालिका 1 निवासी 11 वर्षीय अञ्जली गिरीको ट्र्याक्टरले किचिएर ज्यान गएको हो। उनको उपचारको क्रममा शनिबार बिहान विराटनगर स्थित गोल्डेन अस्पतालमा मृत्यु भएको हो। प्रहरीका अनुसार काम विशेषले शुक्रबार साँझ घरबाट साइकल चढेर निस्केकी गिरीलाई घर नजिकैको पडरिया सडक खण्डको पुलमा तीव्र गतिमा आउँदै गरेको स 1 त 5539 नम्बरको ट्र्याक्टरले ठक्कर दिएको थियो। सल्यानमा छोराको कुटपिटबाट बुबाको मृत्यु भएको छ। जिल्लाको त्रिवेणी गाउँपालिका 3 कारागिठी ज्यामिरेका 40 वर्षीय कृष्णबहादुर राणाको उनकै छोरा दुर्गाबहादुर राणाको कुटपिटबाट मृत्यु भएको हो। गत माघ 28 गते कुटपिट गरी घाइते भएका राणाको 29 गते बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको हो। मादक पदार्थ सेवन गरेका बुबालाई सम्झाइ बुझाइ गर्दा पनि नमानेपछि आवेगमा आई कुटपिट गरेको प्रहरी अनुसन्धानमा खुलेको छ।
महिलालाई ट्र्याक गर्ने र उनीहरूलाई हिडडुल गर्नबाट रोक्ने एउटा साउदी मोबाइल एपमाथि एप्पलले अनुसन्धान गर्ने भएको छ। एप्पलका CEO Tim कुकले आबसेर नामको उक्त एपको बारेमा आफू यसअघि जानकार नरहेको तर अब चाहिँ त्यस विषयमा छानबिन गर्ने बताएका हुन्। सरकारी सेवामाथि पहुँच समेत उपलब्ध गराउने उक्त एपमाथि मानव अधिकारवादी समूहहरूले पनि आलोचना गरेका छन्। अमेरिकी सांसदहरूले समेत उक्त एपलाई आफ्नो एप स्टोरबाट हटाउन एप्पल र गुगलसँग माग गरेका छन्। पवित्र धार्मिक गन्तव्य मानसरोवर कैलाश जान चाहने तर नसक्ने पर्यटकलाई मध्यनजर गर्दै प्रदेश नम्बर 5 सरकारले बाँकेमा मानसरोवर निर्माण प्रक्रिया सुरु गरेको छ। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले बाँकेको कोहलपुर नजिकै बैजनाथ 6 लालपुरमा मानसरोवरको प्रतीकात्मक स्थल निर्माण प्रक्रिया सुरु गरिएको हो। नेपालको बाटो हुँदै वर्षेनी हजारौं पर्यटकले तिब्बतमा पर्ने मानसरोवर कैलाशको भ्रमण गर्ने गर्छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारी समायोजन सकिएपछि नयाँ भर्ना प्रक्रिया सुरु गर्ने बताएका छन्। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानले आज नवनियुक्त राजपत्राङ्कित तृतीय श्रेणीका अधिकृतको 33औं आधारभूत प्रशासन प्रशिक्षणको समापन समारोहमा उनले समायोजन प्रक्रिया सकिए लगतै नयाँ कर्मचारी भर्ना सुरु गरिने बताए। लोकसेवा आयोगलाई पनि हामीले नयाँ कर्मचारी भर्ना प्रक्रिया सुरु गर्न तयारी अवस्थामा बस्न भनेका छौँ। उनले भने, समायोजन सकिए लगतै 15 देखि 20 हजारसम्म कर्मचारीको नयाँ भर्ना सुरु हुनेछ। धनगढी प्रिमियर लिग DPL अन्तर्गत शनिबारका दुवै खेल पानीले स्थगित भएको छ। काठमाडौँ गोल्डेन्स र विराटनगर किङ्स बीचको पहिलो खेल पनि वर्षाका कारण रद्द भयो। धनगढी स्टार्स र महेन्द्रनगर युनाइटेड बीचको खेल पनि स्थगित भएको छ। लगातारको वर्षाले मैदानमा पानी जमेपछि खेल स्थगित भएको हो। थाइल्यान्डमा हुने आइसिसी महिला T20 विश्वकप एसिया क्षेत्र छनौट खेल्न नेपाली टोली थाइल्यान्ड प्रस्थान गरेको छ। रुबिना छेत्रीको कप्तानीमा रहेको नेपाली टिमलाई राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव केशव कुमार विष्टले विदाई गरेका छन्। विदाई समारोहमा सदस्य सचिव विष्टले नेपाली महिला क्रिकेट टिमलाई पनि तलब भत्ताका लागि आइसिसीसँग पहल गर्ने प्रतिबद्धता जनाए। सदस्य सचिव विष्टले इच्छा शक्ति र मनोबल उच्च भएमा कुनै पनि ठूलो देशलाई पराजित गर्न सकिने भन्दै खेलाडीलाई राम्रो प्रदर्शन गर्न आग्रह गरे। हवस् त आजको लागि दिनभरिका मुख्य मुख्य खबर समेटेर तयार पारेको खबर संगालो यति नै। भोलि तपाईँ हाम्रो भेटघाट भइ नै हाल्छ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।